नमस्ते साथीहरू, आज लिएर आएको छु भाग्य रेखाको विषयमा है। अब भाग्य रेखा भनौँ भने व्यक्तिको लागि अत्यन्त आवश्यक रेखा हो, किनभने हामी त्यही त भन्छौँ नि, यो भाग्यमै छैन भने के होला, अथवा जे भाग्यमा छ त्यही होला भन्ने कुरा हामी भन्दछौँ नि त। अब भाग्य रेखा भनेपछि कस्तो हुन्छ भन्दाखेरि व्यक्तिको जीवनमा, कुनै पनि व्यक्तिको जीवनमा के हुन्छ भने भाग्य रेखाले के गर्छ भने व्यक्तिको सांसारिक जीवनमा हुने शुभाशुभ, शुभ अशुभ भनौँ न प्रभाव र आकस्मिक घटनाहरू र तपाईँले भनौँ कि जीवन पथमा, जीवनको बाटोमा अग्रसर हुने प्रगति, दुर्गति, उन्नति, अवनति र समस्याहरू भनौँ तथा विघ्न बाधाहरूलाई भनौँ प्रदर्शित गर्दछ है, प्रदर्शित गर्दछ।
यो हात चाहिँ अलिकति देखाउनुपर्छ के। यो हात चाहिँ अलिकति देखाउनुपर्छ के।
अब साथै भनौँ कि व्यक्तिगत जीवनमा के हुन्छ भने प्रभव र प्रलय जुन भनिन्छ नि त है, प्रभव र प्रलयको चित्रहरूलाई के गर्छ भने साक्षात्कार गर्दछ है। र जुन व्यक्तिको हत्केलामा भाग्य रेखा हुँदैन भने के हुन्छ भन्नुहुन्छ भने त्यो व्यक्तिलाई जीवनमा कुनै पनि कार्यमा सफलता प्राप्त गर्नलाई के हुन्छ त, कठिन परिश्रम गर्नुपर्ने हुन्छ है।
यो हात चाहिँ अलिकति देखाउनुपर्छ के।
र के हुन्छ भने परिश्रम त गर्छ नै, त्यसपछि पनि तपाईँलाई भनौँ कि परिस्थितिको विपरीत, परिस्थितिको विरुद्ध लड्नु पर्दछ है।
यो हात चाहिँ अलिकति देखाउनुपर्छ के।
तर पनि परिणाम के हुन्छ त, सुखद हुँदैन। त्यसकारण भाग्यरेखा आवश्यक छ व्यक्तिको जीवनमा, हुनैपर्छ। यदि भाग्यरेखा छैन भने व्यक्तिको सामान्य जीवन व्यतीत त हुन्छ नै। र तपाईँलाई भनौँ कि भाग्यरेखा नभए नि भाग्यरेखाको के हुन्छ भन्दाखेरि अरू विशेष केही लक्षणहरू हुन्छन् जुन भाग्यरेखाको परिपूर्ति गर्दछन् है।
यो हात चाहिँ अलिकति देखाउनुपर्छ के।
त्यो पनि म तपाईँहरूलाई बताउने नै छु, कुनै भिडियोमा म बताउँछु। अब आज आउनुहोस्, अब सुरु गरौँ भाग्यरेखाको विषयमा। र भाग्यरेखाको विषयमा आफूले हेर्दा पनि अथवा कसैको हात हेर्दा पनि एकदम विचार पुर्याएर त्यसको विश्लेषण गर्नुपर्ने हुन्छ है। आउनुहोस् अब बोर्डमा हेरौँ। त साथीहरू, आज भाग्यरेखाको अन्तिम पार्ट लिएर आएको छु है, अन्तिम भाग लिएर आएको छु है। ध्यान दिनु होला है, अन्तिम भाग आज ल्याएको छु। यसपछि फेरि अर्को रेखाको विषयमा लिएर आउने नै छु। अब आउनुहोस्, अब तपाईँलाई अब भाग्यरेखाको विषयमा कुरा गरौँ। यो त अब प्रत्येक भिडियोमा मैले अब बनाउनै पर्ने हुन्छ होइन। आयु रेखा भनौँ है, त्यसपछि आएर मस्तिष्क रेखा र हृदय रेखा त भइ नै हाल्यो है। यो रेखा त अब भइ नै हाल्यो। अब आउनुहोस्, अब भाग्यरेखाको कुरा गर्दाखेरि तपाईँले भनौँ कि यदि भाग्यरेखा यहाँबाट निस्क्यो है, यहाँबाट यसो भाग्यरेखा निस्क्यो, यसरी निस्क्यो है, यहाँबाट भाग्यरेखा, यसलाई के भनिन्छ त, यो स्वतन्त्र भाग्यरेखा, मणिबन्धबाट निस्किने भाग्यरेखा अथवा राहु क्षेत्रबाट पनि निस्किन सक्छ होइन। तर यहाँ कुरा गरौँ, अब यो स्वतन्त्र भाग्यरेखाको कुरा गर्दैछु। यो स्वतन्त्र भाग्यरेखा यहाँबाट निस्क्यो है, मणिबन्धबाट निस्किने भाग्यरेखा स्वतन्त्र भनिन्छ है। अब यहाँबाट निस्क्यो, अब यसमा के भन्नु पर्छ भने अब यो भाग्यरेखा भन्दाखेरि दुई भागमा विभक्त भयो। कसरी विभक्त भन्दाखेरि दुई भागमा बाँडियो भने यो रेखा यहाँबाट निस्क्यो है, र यहाँबाट निस्केपछि के भयो त, यहाँबाट यसो चन्द्र क्षेत्र गयो, यहाँबाट निस्कियो र निस्किएर के भन्दाखेरि अब यो रेखा त माथि गएकै छ है, यसरी गएछ, तर यहाँ के भयो, यसको शाखा के भयो त, चन्द्र क्षेत्र गयो, यसरी निस्केर चन्द्र क्षेत्र गयो होइन। अब यो चन्द्र क्षेत्र गयो, तर के हुनुपर्छ भन्दाखेरि यो रेखा जुन छ नि, यसको शाखा रेखा पनि शुभ प्रभावको लागि दोषी हुनु हुँदैन, निर्दोष हुनुपर्छ। यो मैले बताएका दोषहरू हुनु हुँदैन है। कुनै यता गएछ, कुनै यता जान्छ, म बताउने छु, ध्यान दिनु होला है। अब यो चन्द्र क्षेत्र गयो है, यसको शाखा रेखा भनौँ कि चन्द्र क्षेत्र गयो। अब यो चन्द्र क्षेत्र र शुक्र क्षेत्र दुईतिरै जाने गर्दछ है। अब यसमा भनौँ तपाईँलाई कि यदि चन्द्र क्षेत्रको तर्फ यो जुन गएछ नि रेखा, यो अलिकति घुमेर जताबाट घुमेर पनि जान सक्छ, चन्द्र क्षेत्र पुग्नुपर्ने हो, अनि मात्र त्यसको फल प्राप्ति हुन्छ है। अब चन्द्र क्षेत्र गएछ भने यो रेखा के हुनुपर्छ त, मैले भनेको छु पूर्णतः निर्दोष हुनुपर्छ है, दोषी हुनु हुँदैन। यदि निर्दोष छ भने भनौँ के हुन्छ त, अब यस्तो व्यक्ति के हुन्छन् त, विदेशी, यस्तो व्यक्तिको विदेश यात्रा जुन हुन्छ नि जलमार्ग, पानी जहाजबाट हुने गर्दछ है, जलमार्गबाट हुन्छ। र यो व्यक्ति मधुरभाषी हुन्छन्, मिठो बोल्ने है। अब यो रेखा भन्नु तपाईँले एउटा कुरा अझ यसलाई म माथिसम्मै गरिदिउँ। यो रेखा आफ्नो ठाउँमा ठिकै छ, मैले यसको शाखा रेखाको कुरा गरिरहेको छु है। यो रेखा आफ्नो ठाउँमा गएकै छ, ठिकै छ। स्वतन्त्र भाग्य रेखा, स्वतन्त्र भाग्य रेखाको शाखाको विषयमा म कुरा गर्दैछु, यति चाहिँ अवश्य ध्यान दिनु होला है। अब यो चन्द्र क्षेत्र गएछ भने अब तपाईँलाई यो ल अब चन्द्र क्षेत्र गएको छ भने है के हुन्छ त, यस्तो व्यक्तिको के हुन्छ त, विदेश यात्रा जलबाट हुन्छ होइन, पानी जहाज जलमार्गबाट हुन्छ होइन। र तपाईँलाई भनौँ कि यस्तो व्यक्ति के हुन्छन् त, भनौँ कि मधुरभाषी हुन्छन्, एकदम मिठो बोली हुन्छ कि यस्तो व्यक्तिको बोली चाहिँ एकदम मिठो हुन्छ है। मन पनि कमलो हृदयको हुन्छन् है, एकदम कमलो मन हुन्छ है। र तपाईँलाई भनौँ कि यदि तपाईँले यो ध्यान दिनु होला, यदि यिनको चिना बनाएको छ र कुण्डलीमा भनौँ चन्द्रमा सप्तम स्थानमा छन् भने, चन्द्रमा पनि सप्तम स्थानमा छन् भने के हुन्छ त, अब छन् भने के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्ति जुन हुन्छन् नि, यस्तो रेखा भएको है, यस्तो व्यक्तिको के हुन्छ भने अब विजातीय भनौँ, विधर्मी भनौँ तथा विदेशी स्त्रीसँग प्रेम विवाह गर्दछन्। यस्तो रेखा भएको व्यक्तिहरू विदेशी स्त्रीसँग प्रेम विवाह गर्छन्। जस्तो कि अर्को मैले बताएको थिएँ चन्द्र भाग्य रेखा जुन गएको छ, चन्द्र भाग्य रेखा पनि यस्तै गर्छ र यसको भाग्य रेखाको शाखा यदि चन्द्र क्षेत्र गएको छ भने यस्तै हुन्छ है, त्यो ध्यानमा राख्नु होला। विवाह गर्दछन् है। र यो प्रत्यक्ष लक्षण हो, यसमा चाहिँ कुनै दुई मत छैन, यो तपाईँले क्लियर भन्न सक्नुहुन्छ, यस्तो व्यक्तिको अन्तर्जातीय सम्बन्ध हुन्छ भनेर भन्न सक्नुहुन्छ है। यो प्रत्यक्ष लक्षण हो है। र भनौँ कि आफ्नो प्रियसी नबनाइकन छोड्दै छोड्दैनन् विदेशीलाई, जतिसुकै बाधा अडचन आए पनि विदेशी स्त्रीलाई आफ्नो प्रियसी बनाएरै छोड्छन् है। र यो रेखा यदि टुटेको छ है, यहाँ यदि सम्झौँ कि यहाँ यदि क्रेक भयो, यसरी टुटेको छ एक ठाउँ दुई ठाउँ अथवा छ भने के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्तिको के हुन्छ भन्दाखेरि मृत्यु चाहिँ जलमा हुन्छ कि पानीमा डुबेर हुन्छ है, त्यो चाहिँ ध्यान दिनु होला। यस्तो व्यक्तिको मृत्यु, किनभने चन्द्र भनेको जलको प्रतीक हुन् है, र चन्द्र क्षेत्र जाने रेखाले अन्तर्जातीय विवाह त गराउँछ गराउँछ, तर यदि यो रेखा चुडिया छ भने, या बिचमा यस्तो टुटिया छ भने जल दुर्घटनाबाट मृत्यु हुने सम्भावना चाहिँ बढी हुन्छ है, यति याद गर्नु होला। अब भनौँ तपाईँलाई कि अब यो चन्द्र क्षेत्रको त कुरा गरिहालेँ है, चन्द्र क्षेत्रको कुरा गरेँ, अब सूर्य क्षेत्रको विषयमा बताउने छु है। ए कलमले पनि अब यहाँबाट जस्तो कि यहाँबाट कुनै रेखा भाग्य रेखाको शाखा यसरी कहाँ पुग्यो त, शुक्र क्षेत्र है। यसरी शुक्र क्षेत्र पुग्यो हेरिराख्नु भएको छ नि। अब शुक्र क्षेत्र पुगेपछि के हुन्छ त है, अब त्यो बताउने छु, ध्यान दिनु होला। अब यो शुक्र क्षेत्र जाने रेखा पनि यो पनि त्यस्तै हो, एकदम भनौँ कि अब यो हृदय रेखाले काटेर त गएकै छ, यो बाटै त्यही हो, नत्र अरू कुन बाटै छैन, बाटो कतै छैन। किन जीवन रेखाले काटेर गएकै छ, किनभने जीवन रेखा घेरिया हुन्छ, शुक्र क्षेत्र छिर्नलाई जीवन रेखा नकाटी, आयु रेखाले नकाटी भित्र छिर्न सक्दैन है। तर यो गए पनि यदि सुन्दर सफा र स्पष्ट छ होइन, भनौँ कि कुनै पनि दोष छैन, निर्दोष भएर शुक्र क्षेत्र यदि प्रवेश गरेको छ है, यहाँ शुक्र क्षेत्र प्रवेश गरेको छ भने के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्तिको विदेश यात्रा जुन छ नि बिना लक्ष्यको हुन्छ है। यस्तो व्यक्ति के हुन्छन् भने विदेश त जान्छन् है, तर के हुन्छ भन्दाखेरि बिना लक्ष्यको हुन्छ, कुनै लक्ष्य हुँदैन। तर चन्द्र क्षेत्र जाने चाहिँ त्यो लक्ष्यमा आधारित हुन्छ है। यस्तो व्यक्ति के हुन्छन् भने शृङ्गारिक भनिन्छ नि, शृङ्गारिक कवि भनिन्छ, कवि हुन्छन् है। अब चित्रकार भनौँ भने अश्लील चित्रकार हुन्छन् है, अब जस्तो नग्न फोटो बनाउने होइन, त्यस्ता खालका हुन्छन्। र यो कालुषित प्रेम भनौँ न या सौन्दर्यको उपासक हुन्छन्। कालुषित भनेको बुझिहाल्नु भयो होला, मनमा अलिकति कालो भएको व्यक्तिलाई भनिन्छ है, शुद्ध हृदय नभएकोलाई भनौँ है, त्यस्तो चाहिँ उपासक हुन्छन् है। र यसको कुण्डलीमा अब यस्तो व्यक्तिको कुण्डलीमा तपाईँले भनौँ चिनामा भनौँ है, शुक्र सप्तम भावमा छन् भने, अघि त मैले चन्द्र सप्तम भावमा भनेको थिएँ होइन, अब शुक्र यदि सप्तम भावमा छन् भने के हुन्छ भन्दाखेरि यस्तो व्यक्ति के हुन्छन् भन्नुहुन्छ भने जडिया हुन्छन् के, रक्सीबाज, जडिया, शराबी भनौँ हिन्दीमा है, र जडिया हुन्छन् है। र अर्को कुरा के हुन्छ, यिनमा के कति कमी कमजोरी हुन्छ त्यो सुन्नु होला है। जडिया हुन्छन्, रक्सी खाने, सधैँ रक्सी खाइराख्ने, अथवा भनौँ भने कामान्ध भनौँ, काममा व्यस्त, काम व्यस्त भन्दाखेरि स्त्रीप्रति आकर्षित हुने, काम भावना भनेको, काम भनेको गर्ने काम होइन कि काम भावना है मा व्यस्त हुन्छन्, स्त्रीप्रति बढी वासनामय जीवन हुन्छ कि यिनको, काम वासनामय जीवन हुन्छ है, जीवन व्यतीत गर्दछन् भनौँ। र साथै साथै के हुन्छ भन्दाखेरि स्त्रीप्रति आकर्षण बढी हुन्छ र अपशब्द प्रयोग गर्ने है, अभद्र तथा अश्लील व्यवहार गर्ने है, अश्लील व्यवहार भनौँ कि गर्छन् है। यो के हो भन्नुहुन्छ भने यो मैले जे जति पनि भने नि यस्तो व्यक्तिको खास गुण भनिन्छ क्या, किनभने यो व्यक्तिमा त्यो गुण भएकै हुन्छ है, यस्तो काटेर गएकोमा है। र यस्तो व्यक्ति के हुन्छ भने बनावटी सिँगारबाट सजिएको स्त्रीलाई, स्त्री भनौँ न, सजिएको स्त्रीको प्रेमी हुन्छन् के। अब बनावटी सिँगार कसले गर्छ त? अब वेश्यागामी भनौँ है, यस्तो वेश्या भनिन्छ। यस्तो व्यक्तिलाई बनावटी श्रृङ्गार गरेको भनिन्छ। अब त्यसमा चाहिँ बढी आकर्षित हुने गर्दछन् है। यो साह्रै नराम्रो पोइन्ट हो, यसले व्यक्तिलाई नराम्रो बनाउँछ, ध्यान दिनु होला है। यदि यस्ता गुण कसैमा छ भने, तपाईँ यदि हेरिराख्नु भएको छ, तपाईँमा छ भने एकदम जोगिएर बस्नुपर्ने हुन्छ है। तथा भनौँ कि के हुन्छ त, विजातिहीन वर्णको स्त्री, विजातिहरू अब त्यस्तै तल्लो जात भनौँ, हीन भनेको तल्लो जातका स्त्रीसँग चाहिँ वासना तृप्ति गर्छन् है। यो कुनै जरुरी छैन यस्तै जात चाहिन्छ उस्तै जात चाहिन्छ अथवा उच्च स्तरको चाहिन्छ, त्यो मतलब छैन। तल्लो स्तरमा बढी मिलेर बस्छन् यी, तल्लो स्तरकै अब तल्लो जातिका व्यक्तिसँग भनौँ कि वासना तृप्ति गर्छन् है, र उनीहरूसँगै संलग्न भएर बस्छन्, त्यस्तो हुन्छन् है। अब भनौँ कि आफ्नो अपमान, यिनीहरूलाई अब यस्तो कर्म गरेपछि त जसले पनि अपमान गरिहाल्छ, गाली गरिहाल्छ, हो कि होइन? अब यसमा के हुन्छ भन्दाखेरि यिनको अपमान पनि के हुन्छ भने कसैलाई गाली गरे पनि हाँसी हाँसी सहेर बस्दछन् है, त्यसको रियाक्सन गर्दैनन्, हाँसेरै सहन्छन्, त्यो हावामा उडाइदिने खालको के। र के हुन्छ भन्दाखेरि अब यदि भनौँ यो रेखा अवरोध रेखाले ग्रस्त छ भन्दाखेरि यसरी अब यस रेखाले कुनै यसरी काटिया छ, यदि रेखालाई हो, यदि यो रेखालाई है, यो रेखा यसरी गएको छ होइन, र यसरी गएको रेखालाई यसले काटिदियो, यसरी काटिदियो। कुनै रेखाले यसरी काटिया छ भने, यदि अवरोध रेखाले यो ग्रस्त छ भने है, काटिदिया छ भने के हुन्छ भन्नुहुन्छ भने है, यसरी यो काटिया छ भन्दाखेरि यसले के हुन्छ भन्दाखेरि तपाईँलाई भनौँ कि यसले के हुन्छ भने अनेक सङ्कटहरू ल्याउने गर्छ कि। यो काटिया छ नि त, यो काटेकोले के हुन्छ त, यसले अनेक सङ्कटहरू ल्याउने गर्दछ। अब यो सङ्कट भन्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्तिमा है, यस्तो व्यक्तिमा के हुन्छ त, अब स्वास्थ्य सम्बन्धी गर्मी भनौँ अथवा गुप्ताङ्ग सम्बन्धी रोग, गनोरिया भनौँ, धातु क्षीण हुने होइन सम्बन्धी जुन हुन्छ नि, यो बढी बढी रोग लाग्ने गर्दछ है। यस्तो व्यक्तिसँग यौन सम्बन्धी रोग लाग्ने गर्दछ र त्यो रोगले यो व्यक्ति पीडित हुन्छन्, किनभने जता पनि त्यही हिसाबले दौडिया हुन्छन्, जहाँ पनि त्यही चाहिन्छ यिनलाई, त्यस कारणले यो रोगले दुःख दिन्छ है। अब त्यो बुझ्नुभयो होला। अब आउनुहोस्, अब अर्को पोइन्टमा जाउँ है त। अब तपाईँलाई भनौँ कि अब यो भाग्यरेखा भए होइन, अब भाग्यरेखा त छँदैछ यहाँ होइन। अब भनौँ कि भाग्यरेखाकै अब भनौँ कि कुनै शाखाले भाग्यरेखालाई काटेछ, अब त्यो कसरी हुन्छ त? जस्तो अब यहीँबाट भाग्यरेखा निस्क्यो, यहाँबाट यसको यसरी शाखा निस्क्यो है, र यो शाखा घुमेर यसैलाई काटेर यसरी गयो, अथवा जताबाट पनि भनौँ है, भाग्यरेखाको शाखा हो, तर यही शाखाले के गर्यो त, भाग्यरेखालाई नै काट्यो। यताबाट पनि उताबाट पनि जताबाट पनि काट्न सक्छ, यसरी घुमेर गयो है। यदि भाग्यरेखाको शाखाले भनौँ न, भाग्यरेखाको भनौँ अब कुनै यो शाखाले के गर्यो त, भाग्यरेखालाई नै काट्यो भने के हुन्छ भन्दाखेरि यस्तो अवस्थामा के हुन्छ भने व्यक्तिको हृदय चाहिँ दुर्बल हुन्छ है।
भाग्यरेखाको शाखाले भाग्यरेखाले काट्यो भने यस्तो व्यक्तिको हृदय दुर्बल हुन्छ र दुर्बल भएको कारणले के हुन्छ भन्दाखेरि कुनै पनि कार्यमा सफल हुँदैन। यस्तो व्यक्ति कुनै पनि कार्यमा सफल हुँदैनन् हैन। र के हुन्छ भन्दाखेरि कुनै प्रेम जुन हुन्छ नि, उनको जीवनमा कुनैको प्रेम, कसैसँग प्रेम गरिराखेका हुन्छन् नि है, त्यो प्रेम सम्बन्धले के गर्छ भने यिनको जीवनमा के हुन्छ भने भाग्य उन्नति जुन हुन्छ नि, भाग्य उन्नति भनिन्छ नि, भाग्यको उन्नति भनिन्छ, त्यसमा सदैव बाधा बनेर बस्छ। यिनी यस्तो व्यक्ति कसैसँग प्रेम गरिराखेका हुन्छन् र त्यो प्रेम सम्बन्धले के गर्छ त यिनको भाग्य उन्नतिमा सधैँ बाधक बनेर बस्छ है। यसै गरी भनौँ कि शीर्ष रेखाको कुनै शाखा भाग्य रेखाले काट्यो। यहाँ शीर्ष रेखा हेर्नुभयो नि त, अब यो शीर्ष रेखाको भनौँ, अब यो छोडिदिउँ, यो त अब ठिकै छ, तर होस् तपाईँ सम्झिनु होला। अब यो शीर्ष रेखाको कुनै शाखा यहाँबाट निस्केर भाग्य रेखाले काट्यो है, यसरी है। अब यो शीर्ष रेखाको कुनै शाखा भनौँ कि भाग्य रेखाले काट्यो, यसरी हेर्नु। यसरी के भयो त, शीर्ष रेखाको यदि कुनै शाखा निस्केर यसरी भाग्य रेखालाई यदि काट्दो रहेछ, शीर्ष रेखाको कुनै शाखा निस्केर, अब यहाँ त भाग्य रेखाको शाखा मैले बताएको थिएँ नि त होइन, अब यो भाग्य रेखाको शाखा, तर यहाँ शीर्ष रेखा भनौँ, शीर्ष रेखाको पनि कुरा गर्दैछु। यदि शीर्ष रेखा मस्तिष्क रेखा भनिन्छ होइन, अब यसमा के हुन्छ भन्दाखेरि यदि यो रेखाको शाखाले यदि काटियो भने के हुन्छ भन्नुहुन्छ भने है, अब तपाईँलाई भनौँ कि के हुन्छ भन्दाखेरि व्यक्तिको भाग्य उन्नति जुन हुन्छ नि, यस्तो व्यक्तिको भाग्य उन्नति त्यो यो रेखाले के गर्यो त प्रेम सम्बन्ध बाधक बन्यो। तर यो शीर्ष रेखाले काटेको हुनाले के भयो त यस्तो व्यक्तिको मस्तिष्क रोग हुन्छ है, र मस्तिष्क रोगको कारणले यस्तो व्यक्तिको उन्नति हुँदैन। यो प्रश्न बुझ्नु होला कि यो भाग्य रेखाको शाखाले भाग्य रेखाले काट्यो भने उसको जीवनमा प्रेम बाधक हुन्छ कसैको है। र यदि शीर्ष रेखा मस्तिष्क रेखाको शाखाले आएर काटिदियो भने उसको मस्तिष्क के हुन्छ त रोगी हुन्छ, मस्तिष्कले काम गर्दैन र मस्तिष्क रोगको कारणले यस्तो व्यक्तिको प्रगति हुँदैन है। अब आउनुहोस्, अब तपाईँलाई एउटा अन्तिम पोइन्ट बताउँ। अब तपाईँलाई भनौँ कि अब यो भाग्य रेखा, अब पहिला आयु रेखाको कुरा गरौँ। अब आयु रेखा के हो भन्नुहुन्छ भने आयु रेखाको जाने बाटो त सबैमा हेरिराख्नु भएको छ नि, आयु रेखा यहाँबाट घुमेर यसो अन्डाकार जान्छ, तर अब यसमा के देखियो त आयु रेखा यसरी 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 गयो है, आयु रेखा यसरी आयो है, अब थिचियो भनौँ। र के भयो भन्दाखेरि अब यो जीवन रेखालाई थिचेर भाग्य रेखाले के गर्यो त यहाँबाट निस्केर के गर्यो त आयु रेखालाई यसरी थिचेर है, यसरी थिचेर आयु रेखाको ठाउँ आफूले कभर गर्यो होइन, कभर गरेर अनि यसो भाग्य क्षेत्र गयो। आयु रेखाले के गर्यो त आयु रेखालाई थिचिदियो, आयु रेखालाई पुरा खुल्न दिएन, आफू आयु रेखाको ठाउँमा जीवन रेखाको ठाउँमा पेलेर आफू अगाडि बढ्यो है। उसको स्थानबाट के गर्यो त यसले सारिदियो, सारेर उसको स्थान भाग्यरेखाले, अब आयु रेखाको स्थान के गर्यो त भाग्यरेखाले कभर गर्यो है, भाग्यरेखा लियो उसको, र आयु रेखाको मार्गमा आफू गएर बस्दियो है। हेरिराख्नु भएको छ, यस्तो पनि पाउँछ। तपाईँ हेर्दै जानुभयो भने 2-4 हजारमा एकजनाको हात अवश्य देखिन्छ यस्तो अत्केला यस्तो छ। यदि यस्तो गऱ्यो भने अथवा 10-20 हजार हेऱ्यो भने भेट्छ, धेरै जसो त भेटिँदैन, यसको कम मात्रामा आउँछ यस्तो है। तर यस्तो मेरो जीवनमा चाहिँ आएछ है, भेटिएको छ है। अब यो के भन्दाखेरि यो तटस्थ बसिदियो, भाग्यरेखा कहाँ आएर आयुरेखाले पेलेर आयुरेखाको ठाउँमा आएर बस्दियो। अब यस्तो व्यक्ति के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्तिलाई के भनिन्छ त महामूर्ख भनिन्छ है। यस्तो व्यक्तिलाई मूर्ख भनिन्छ। यस्तो व्यक्तिमा बुद्धि विवेकको कमी हुन्छ है, किनभने भाग्यरेखाले आयुरेखालाई थिच्दाखेरि आयुरेखा खुल्न पाएन। आयुरेखा जुन आफ्नो प्रभाव देखाउनु पर्ने हो, बुद्धि विवेक देखाउनु पर्ने हो, आयुरेखामा हरेक कुराहरू हुन्छ हैन। हुन त मस्तिष्क रेखा ठिकै हुन्छ यो व्यक्तिको, मस्तिष्क रेखा पनि यसको के हुन्छ भन्दाखेरि यहाँबाट यसरी आएकै हुन्छ हैन। हृदय रेखा भनौँ भने हृदय रेखा यहाँबाट आएर आफ्नो ठाउँमा गएकै हुन्छ है। तर यहाँ आयुरेखाको ले गर्दाखेरि उसको शरीर कमजोर भयो, उसको बुद्धि विवेकले काम गर्न सकेन है। यस्तो व्यक्तिलाई अब हाम्रो सामुद्रिक शास्त्रमा के भनिन्छ भने मूर्खै भनेर सम्बोधन गरेको छ है। जसले गर्दाखेरि के हुन्छ त, यस्तो व्यक्ति कुनै पनि कार्य गर्दछन् तर के हुन्छ, आफ्नो मूर्खतावश कार्यमा सधैँ असफल हुन्छन् है। आफ्नै मूर्खतावश असफल हुने गर्दछन् भन्दाखेरि हाम्रो सामुद्रिक शास्त्रमा यसलाई मूर्खकै संज्ञा दिएको छ। जस्तो तपाईँले पहिला हेर्नुभयो होला मस्तिष्क रेखाको विषयमा, मस्तिष्क रेखा मैले देखाएको छु। सानो मस्तिष्क रेखा भयो भने त्यसलाई के भनिन्छ है, एकदम सानो अब हो कि होइन। जस्तो अब यहीँसम्म मस्तिष्क रेखा आएर रोकियो भने त्यसको प्रभाव पनि मूर्खकै व्याख्या गरेको छ हाम्रो सामुद्रिक शास्त्रमा है। र यसमा पनि यो आयुरेखालाई यसरी खुम्च्याएर राख्यो भने यसमा पनि के गरेको छ त, यो आयुरेखा खुम्च्यो भने यसलाई पनि मूर्खको संज्ञा दिएको छ है। अब तपाईँलाई भनौँ कि आज भाग्य रेखाको च्याप्टर आज समाप्त हुँदैछ। यसपछि फेरि म सूर्य रेखाको विषयमा लिएर आउने नै छु। अब आउनुहोस् केही कुरा गरौँ है त। त साथीहरू, अब भाग्यरेखाको विषयमा त हेरिसक्नुभयो। अब एउटा कुरा के भनौँ भने भाग्यरेखा शुभ हुनुपर्दछ है। भाग्यरेखा शुभ हुनुपर्दछ, दोषी हुनु हुँदैन है। र शुभ भाग्यरेखा जुन हुन्छ नि व्यक्तिको जीवनमा है, शुभ समाचारको सञ्चार गर्दछ है। सञ्चार गरेर पनि के हुन्छ भन्दाखेरि कठिन परिस्थितिलाई पनि है, भनौँ कि सरल तरिकाले भनौँ है, सजिलो बनाइदिन्छ कि एकदम सजिलो बनाइदिन्छ। र यस्तो व्यक्तिमा तपाईँले भनौँ कि कार्यक्षमता, कार्यशीलता, भनौँ कि परिश्रम है, र तपाईँले भनौँ कि खुसी भनौँ तथा सहन शक्ति भनौँ है, सहन शक्ति यति बढेको हुन्छ जसको हातमा भाग्यरेखा हुन्छ है। त्यो पनि शुभ हुनुपर्दछ भने सहन शक्ति भनेको क्षमता, कुनै पनि कुरालाई सहने क्षमतालाई भनौँ न, क्षमता यति बढेको हुन्छ कि कठिनभन्दा कठिन परिस्थितिको सामुना गर्नु परे तापनि है आफ्नो मार्गबाट चाहिँ विचलित हुँदैन, आफ्नो मार्गमै हिँड्ने गर्दछ है र सफलता प्राप्त गर्छ है। अब भनौँ कि अब हात हेर्दा भनौँ कि यी सबै कुरा त राम्ररी विश्लेषण गर्नै पर्छ है, र आफूले बुझेका आफूले जानेका कुराहरूको विश्लेषण चाहिँ राम्रैसँग गर्नुपर्दछ है त। फेरि अर्को पाठ लिएर आउने नै छु। आजलाई यति नै। नमस्ते।